हेलो हेलो गाइजहरू, के छ तपाईँहरूको खबर होइन? टक्क लाएर सुनाउनुहोस् र पछाडिको भ्यू कस्तो देखिएको छ कमेन्ट पनि गर्नु होला। यो चाहिँ हाम्रो गाउँ भेडीखोर हो। यो त हाम्रो गाउँ भेडीखोर हो भने यो चाहिँ हाम्रो घरको cow, this is a cow. यता छन् काउका बेबीहरू, तर पछाडि भने एकदम कुहिरो लागिरहेछ है। यो भेगमा चाहिँ एकदम धेरै मात्रामा कुहिरो लागिरह, तर उता भने चाहिँ एकदम बबाल भ्यू छ होइन। उता पूर्वतिर, यता पश्चिमतिर घाममा पुगेका छन् भने टक्क लाएर चाहिँ कुहिरो पनि बढी मात्रामा छ, बढी मात्रामा हेर्न सक्नुहुन्छ गाइजहरू। I mean so तपाईँहरूको के छ खबर, कस्तो छ होइन, सुनाउनुहोस् झ्याप्प लाएर। यता रहेको छन् हाम्रो चाहिँ मकै बारीहरू, अझै पनि मकै पाकेको छैन हौ, 6, 7, 8 महिना, लगभग 8 महिना, 8 महिना पुग्न लाग्यो। अब यही भदौले 8 महिना पुग्छ, तर मकैको अवस्था यस्तो छ हेर्नु। तपाईँहरूकोतिर 3 देखि 4 महिना, 3 देखि 4 महिनामा तपाईँहरूकोतिर मकै निकाल्नुहुन्छ भने हाम्रो यहाँ चाहिँ ट्याक्कै हिसाब नगरी 8 महिना चाहिँ पक्कापक्की लाग्छ मकै निकाल्नलाई। अहिले पाकेकै छैन, हेर्नु यस्तो काँचै अवस्था छ। भित्र चरी ट्याउ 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 गर्दैछ हौ। त्यो चरालाई देखाइदिनु पऱ्यो भनेको भागेको नि सुट्टै। ल गाइजहरू हेर्नु होला ल, भेडीखोर गाउँ चाहिँ एकदम रमाइलो छ होइन, सुनसान रमाइलो, कस्तो गाउँ बबाल छ हेर्दाखेरि चाहिँ। तर यता चाहिँ कुहिरो चाहिँ एकदम यहाँको फेभरेटै हो। कुहिरो चाहिँ यो बर्खा लागेपछि यो कुहिरो आउने र जानेको चाहिँ ठेगान हुँदैन। अहिले भर्खरै कुहिरो आउँछ, भर्खरै हराउँछ, भर्खरै घाम लाग्छ, भर्खरै पानी पर्छ, यहाँको चाहिँ ठेगान हुँदैन बर्खा आइसकेपछि। तर सो हिउँदो लागेपछि चाहिँ एकदमै बबालै हुनेछ यहाँको ठाउँ होइन। टक्क हिमालको भ्यूहरू यहाँ माथि डाँडा गएर हेर्न सकिन्छ। हिमालको भ्यूहरू एकदम बबाल हुन्छ। घाम बिहान झुल्केपछि बेलुकासम्म पुरापुरी पुरापुरी घाम लागेको लागेकै हुन्छ होइन। हिउँदोमा चाहिँ एकदम बबाल हुन्छ। चिसो भने चाहिँ त्यस्तै भइरहेको छ। 8-10 वर्षको हाराहारीमा यसो हाम्रो गाउँतिर हिउँ पनि परिरहन्छ गाइजहरू कहिलेकाहीँ 8-10 वर्षमा। तर मैले थाहा पाइकन, मेरो जिन्दगीले थाहा पाइकन एकचोटि चाहिँ हिउँ परेको थियो हाम्रो भेडीखोरमा। पुरा सेतै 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 पाखै सेतै होइन, धेरै सेतै भएर परेको थियो। तर सधैँ चाहिँ पर्दैन। अब लामखुट्टे लाग्न थाल्यो, कहाँबाट हिउँ परोस्, एकदम गर्मी बढेर लामखुट्टे पो लाग्न थालेछ अहिले त। घामले बबाल चार्ज हानिदिएर भने अहिले चाहिँ बढीभन्दा बढी चाहिँ कुहिरो यो साइडबाट आउँछ सधैँ, पश्चिमतिरबाट। यता सूर्य हुनुहुन्छ एकदम कुहिरोभित्र लुकेर, तर उता उता बबालै छ भ्यू। यता हाम्रो चिन्टु र मिन्टु पनि छ, झ्याप्प लाएर चिन्टु र मिन्टु घाँस खाँदैछ। चिन्टु र मिन्टुको मोटरहरू यतातिर यहाँ झ्याप्प लाएर त्यस्तै छ मकैहरू। हेर्नु त गाइजहरू छ होइन, हरियै छ, कहिले पाक्छ र खाने हो। यतातिर भागिजा यो चरा अघि यहीँ थियो, वहाँ पुगेर अत्तालिएर कराउँदैछ, किन अत्तालिएको हो? यसको नाम चाहिँ हाम्रो गाउँतिर भेद्रा भन्छ। यो भेद्रा चाहिँ धेरै थरीको आवाज निकालेर कराउँछ, 8-10वटा चराको आवाज निकाल्छ यसले। यसको अगाडि कुनै आवाज सुन्यो कि ठ्याक्कै त्यो आवाज कपी गरेर यसले कराउन थालिहाल्छ। यो चाहिँ अहिले यहाँ मको दसकाले वहाँ पुगेको छ, भेद्रा भन्छ। आवाज चाहिँ खतरा फेरेर कराउँछ यसले। अरू चरा अगाडि कराएको सुन्यो कि यसले आवाज त्यस्तै निकाल्न थालिहाल्छ, चराहरूलाई नै झुक्काइदिन्छ। यता हाम्रो घर पनि बुढो भइसक्यो, बुढो भएर खियाले खाएर होइन। यो तरबारी मकै चाहिँ एकदमै यस्तो हो, यहाँ बिचमा चाहिँ खाल्टो खाल्टो भएछ हौ मकैले किन। यतातिर स्याउ खेती, यो चाहिँ मकैसँगै स्याउ छ यतातिर, स्याउ चाहिँ भने फल्ने होइन हुन्छ कि भनेर यतै रोपी चाहिँ हेर्नु भएको थियो हाम्रो बाबुआमाले, तर भएन, स्याउ नफल्ने, यो सबै स्याउ।
स्याउ भन्दै हेर्दै गर्दाखेरि यो पनि स्याउ भन्नु होला, यो चाहिँ उत्तिसको रुख हो। समर पनि भन्ने चलन छ गाउँघरतिर। यता घरहरू छन्, घरहरू पनि बुढो भइसक्यो अब। भेडीखोरतिर बस्तीहरू अब कोही बस्छन् कोही बस्दैनन् होइन। भेडीखोरतिर अब यस्तै छ। ल ल ल ल ल ल। सो गाइजहरूलाई म उतातिरको भ्यू पनि देखाइदिन्छु झ्याप्प लगाएर कस्तो देखिरहेछ पूर्वतिर। म चाहिँ भन्ने एक्लै एक्लै कराइरहेको छु होइन, एक्लै एक्लै टक्क भिडियो बनाउँदै हिँडिरहेको छु। गाइजहरू टक्क हेरेर यसो लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। यता रहेको छ हाम्रो घर, घर के भन्ने यो चाहिँ हाम्रो दरबार बगैँचा। सुट नलाइस त टिस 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 राम राम। तेरो यो भुँडी त कत्रो यो राम राम, कत्रो विधि खाएको भुँडी फुटेर मर्लास्। अस्ति नै एउटा भुँडी फुटेर मऱ्यो बढी चारो खाएर चाम्रो चाम्रो भएर। यसले पनि त्यस्तै गरी खाइरहेको छ हो। ज्ञानी छ ज्ञानी, एकदम ज्ञानी छ हाम्रो सुँगुर। उठेर भाग। मुर्गा हो मुर्गा। ओ फुलटी पुन्ने मन नम किन पसिस् तैँले बाबु? बिहाको गफ गर्छन् गाइजहरू होइन। ओहो यता काँक्रो काँक्रो यता झ्याप्प लगाएर काँक्रो खेती छन्, यता सुँगुर पालन छन् होइन। यतातिरको भ्यू चाहिँ बवाल छ है। फेरि यता एरियामा चाहिँ बढी कुहिरो लाग्दैन, यो एरियामा चाहिँ बढी कुहिरो आउँछ। यो त पछाएर आइपो मलाई त यस्तो रमाइलो छ। सिलामको झाङहरू काँक्रोहरू भर्खर फल्नु सुरु हुँदैछ। यो चाहिँ फर्सी है, सुँगुरले चारो, यसको मन्ता पनि तरकारी हुन्छ, तरकारी हुने मन्ताहरू यता यता छन्। तरकारी चाहिन्छ भने भन्नु होला है तपाईँहरूलाई मन्ता। ए यता बङ्गुर होइन, यता इस्कुस एकदमसँगले यता घाँसहरू सिस्नोहरू झ्याप्प लाएर खुर्सानी पनि छ। यसो हुन्छ कि हुँदैन रोपी हेरेको हुँदो रहेछ खुर्सानी, अब रोप्ने कुरो हुँदैछ, त्यही भएर खुर्सानीको बच्चा यता पनि छ, यता बच्चा रोपिँदैछ। फेरि यता पनि छ राजा बङ्गुर, यता पनि छ है। बङ्गुर पालन चाहिँ गर्नु छोड्नु हुँदैन। हामी मजाले हामी सुनुवारहरूको फेभरेट बङ्गुर। यता फर्सी है, बङ्गुरको मलबाट फर्सी इस्कुस जस राम्रै हुन्छ। टक्क लाएर। Oh nice view, look at this guys. ओहो कुन ठाउँ होला यार, यो त बबाल रह त। यतातिर नि के के बन्दै रहेछ, तर आँखा कमजोरी छ हौ, राम्रोसँग आँखाले देख्दैन। र जुम गरेको क्यामेराले राम्रो देखाइदियो, आँखाले भन्दा पनि राम्रो। नयाँ नयाँ घरहरू बिल्डिङहरू बन्दै रहेछ नि त। यो चाहिँ स्कुल होला, हेर्नुहोस् जङ्गलमा छ स्कुल एकान्तमा। कसले बनाउनु भएको नि यस्तो जङ्गलमा स्कुल चाहिँ होइन। यता बस्तीतिरै बनाएको भए धेरै राम्रो हुन्थ्यो होला। हेर्नु यहाँको बच्चाहरू पढ्नलाई सत्त उहाँ जङ्गलमा जानुपर्छ ल, एकान्त जङ्गलमा छ स्कुल। I mean ठ्याक्कै थाहा छैन, 3 देखि 4 सम्म हुनसक्छ, 4 वा 5 त्यस्तै कक्षासम्म होला त्यहाँ। तर जङ्गलमा छ क्या ठाउँ चाहिँ, स्कुल जङ्गलमा छ।
भने यो माथि पनि एउटा घर चाहिँ छ है माथि। अरू सब घर होइन, यो सबै पारा चट्टान। काल भन्ज्याङ भन्ने ठाउँ यो टिन खन्ने होइन, टिन खन्ने। त्यसपछि पारीको चाहिँ कहाँ हो ठ्याक्कै एक्ज्याक्टली थाहा भएन मलाई। ल गाइजहरू, भिडियो हेर्दै हुनुहुन्छ भने फेरि पनि भने I mean like comment share चाहिँ गरिदिनु होला। कस्तो लाग्यो हाम्रो घर वरिपरिको भ्यूहरू टक्क लाएर कमेन्ट पनि गरिदिनु होला भन्दै बाई बाई।